यहाँ सम्पूर्णमा ख्रीष्ट अभिवादन। म सिस्टलुम विश्वासको बलियो घरको दैनिक वेदीमा स्वागत जनाउँछु। आज पनि हामी हितोपदेश 10 अध्यायबाट नै हामी चर्चामा आउनेछौँ, चर्चा गर्नेछौँ। म पढ्न चाहन्छु 10 अध्यायको 5 पद, जहाँ यसरी लेखिएको छ, ग्रीष्म ऋतुमा अन्न जोहो गर्ने छोरा बुद्धिमान हो, तर जो फसलको बेला सुत्छ त्यो बेइज्जत ल्याउने छोरो हो। हामीले यो 10 अध्यायमा सुरुमा पनि एक पदमा पनि हेऱ्यौँ, एउटा असल छोरा या त बुद्धिमान छोरा कस्तो हुन्छ, बुद्धिमान छोराले आफ्नो बाबुलाई खुसी तुल्याउँछ भन्ने कुरा, अनि मूर्ख छोराले चाहिँ आफ्नी आमालाई पिरोल्छ भन्ने कुराहरू हामीले हेरिसकेका छौँ। 5 पदमा प्रभुको वचनले हामीलाई के भन्छ भने, त्यो छोरा, बुद्धिमान छोरा चाहिँ समयमा ग्रीष्म ऋतुमा अन्न जोहो गर्ने छोरा बुद्धिमान हो। अहिलेको यो प्राकृतिक अवस्थाहरूलाई हामी जब विचार गर्छौँ अनि यो पानी पर्ने, भल पहिरो आउने इत्यादि कुराहरू, अनि हामीलाई याद छ पहिला पहिलाको समयहरूमा जति बेला बाटोहरूको सुविधा थिएन, पानी पर्नुभन्दा अगाडि, बर्खा लाग्नुभन्दा अगाडि विशेष विशेष घरमा चाहिने नुन, तेल, केही चिजहरू जो एकदमै आवश्यक हुन्छ त्यस्तो कुराहरू अघिबाटै जोहो गरेको हामी सानसानो हुँदाखेरि देख्थ्यौँ। त्यति बेला बजार टाढो हुन्थ्यो इत्यादि कुराहरू। आजको दिनमा बुद्धिमान छोरा चाहिँ त्यो हो जसले चाहिँ सञ्चय गर्ने बेलामा उसले सञ्चय गर्छ, जोहो गर्ने समयमा जोहो गर्छ। तर जो फसलको बेला सुत्छ त्यो चाहिँ बेइज्जत ल्याउने छोरा हो। अब यो समयमा चाहिँ छोराछोरीहरूले आफ्नो समय चाहिँ भविष्य निर्माण गर्न खर्चिने समय, उसले पढ्नुपर्ने अनि पढ्ने समयमा ऊ पढ्नुपर्ने। अब पढ्ने समयमा ऊ सुत्यो भने उसले इक्जाममा चाहिँ उसले के गर्छ, बेइज्जत ल्याउँछ। तर उसले पढ्ने समयमा पढ्यो भने, खर्च गर्ने समयमा खर्च गर्यो भने, उसले सही प्रकारले समयलाई सदुपयोग गर्यो भने ऊ चाहिँ के हुनेछ, बुद्धिमान बन्नेछ। आजको सन्दर्भमा हेर्ने हो भने पढ्ने समयमा, कमाउने समयमा, काम गर्ने समयमा हामीले बेसी जस्तो मोबाइलमा समय दिएर, अन्य कुराहरूमा समय दिएर, त्यसैको समय बिताएर, डुलेर, ड्रग्समा समय बिताएर, नराम्रो खानपिनमा समय बिताएर, नराम्रो सङ्गतहरूसँग समय बिताएर, हामीले कमाउने भन्दा बेसी खर्च गरेर हामीले के गरिराखेका हुन्छौँ, हामीले आफैलाई बेइज्जत ल्याउने कुराहरू गरिराखेका हुन्छौँ। त्यसले गर्दाखेरि म तपाईँलाई परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु छोराछोरीहरू, कि तपाईँ चाहिँ यो समय, तपाईँको समय चाहिँ र तपाईँको लागि ग्रीष्म ऋतुको समय हो। तपाईँले अन्नहरू जो गर्नुपर्छ, तपाईँले तपाईँको भविष्यको लागि, तपाईँको भविष्यको सुरक्षाको लागि चाहिँ तपाईँले जो गर्नुपर्ने कुराहरू जो गर्नुपर्छ र यति बेला व्यर्थैमा समय बिताएर तपाईँले आफैलाई बेइज्जती ल्याउने छोरो बन्नु हुँदैन। प्रभुले तपाईँ सबैलाई अनुग्रह गरून्। जीवित परमेश्वर, तपाईँलाई धन्यवाद। हाम्रा नानीहरू बुद्धिमानी छोराछोरी बनेर उनीहरूले ग्रीष्म ऋतुमा सबै कुराहरूको जोहो गर्न सकेको होस्, यीशु प्रभुको नाउँमा, आमेन।